र नेपाल प्रिमियर लिगले चाहिँ फाइनली अब यसको चाहिँ एनपिएलको चाहिँ सुरुवात हुँदैछ। मलाई पूर्ण विश्वास छ यो असाध्यै दिगो रूपमा चाहिँ अगाडि बढ्नेछ। आगामी धेरै वर्षसम्म चाहिँ यसले चाहिँ आफ्नो कदमहरू अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ। र लुम्बिनी लायन्ससँग चाहिँ लामो अवधिसँग नै आबद्ध हुन्छु भन्ने पनि मलाई पूर्ण विश्वास छ। किनकि टिमसँग ब्रान्ड एम्बेसडरसिप हुनु भनेको कहीँ न कहीँ गएर टिमसँग चाहिँ भावनात्मक सम्बन्ध गाँसिनु पनि हो। अब अहिले यसो हेर्दाखेरि चाहिँ हामी एकदम म ब्रान्ड एम्बेसडरसिपहरू टिमहरू त्यति परिचित नभए तापनि एकचोटि चाहिँ अन बोर्ड भइसकेपछि चाहिँ एउटा बेग्लै किसिमको इमोसनल अट्याचमेन्ट हुन्छ टिमसँग, र त्यो चाहिँ मैले अवश्य पनि अनुभव गर्छु जस्तो मलाई लागेको छ। क्रिकेटको मेरो चाहिँ एउटा अनौठो सम्बन्ध छ। हुन त म भारतमा असाध्यै एउटा कहलिएको क्रिकेट कलेजमै चाहिँ अध्ययन गरेको हो, डिएभी कलेज चण्डीगढमा, जहाँ चाहिँ एकदम प्रख्यात टिमहरू आउँथ्यो। कपिल देव भन्ने चाहिँ उहाँ त्यहाँ नै पढ्नुभएको हो। जुन सालमा म गएको थिएँ त्यो सालमा कपिल देव चाहिँ नेसनल टिममा सेलेक्ट भएर हामीले छुट्टी पनि पाएको थियौँ। उहाँ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ, जेठो त भइहाल्नुहुन्छ, म त भर्खर 21 वर्षको हो। त्यस कारण त्यो क्रिकेट प्लेइङ कलेजमा म पढे तापनि क्रिकेटसँग म एकदमै गहिरो घनिष्ठ इन्ट्रेस्ट चाहिँ नि मैले दिइरहेको थिइनँ क्या लामो अवधिसम्म। भारतमा अब क्रिकेट त सबैजना असाध्यै क्रेजी हुनुहुन्छ, एकदमै हेर्नुहुन्छ। अब त्यो दिनहरूमा त एकदमै अलि स्लो टाइपको टेस्ट म्याचेसहरू पनि हुन्थ्यो धेरै, र एकदमै तल्लीन भएर सबैले हेर्नुहुन्थ्यो। म चाहिँ नि त्यति तल्लीन थिइनँ। म खास क्रिकेटमा असाध्यै इन्ट्रेस्ट लिन थालेको जब नेपालले खेल्न थाल्यो नि, नेपालले खेल्न थालेपछि चाहिँ एउटा नयाँ किसिमको जोस र जाँगर आयो र क्रिकेटप्रति चाहिँ मेरो रुचि बढ्न थालेको चाहिँ त्यो अवधिबाट हो। र एकचोटि लन्डनमा पनि नेपाल टिमले खेलेको हेर्ने अवसर पाएको थिएँ। असाध्यै एउटा एक्साइटमेन्ट र एनर्जी थियो। र आज आएर फेरि एउटा नेपालको चाहिँ क्रिकेट टिमसँग आबद्ध भएर त्यसको सद्भाव दूत हुन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ। म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विश्वासको लागि, र टिमहरूलाई चाहिँ एकदम सफलताको कामना पनि गर्छु। रोहित पौडेलको नेतृत्वमा जब जति पनि टिमका सदस्यहरू हुनुहुन्छ यहाँहरूसँग पनि यसरी प्रत्यक्ष भेट्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। र अब हेरौँ लायनले चाहिँ नि कतिको रोर गर्छ। मलाई पूर्ण विश्वास छ यसले चाहिँ नि एकदम पुरा सम्पूर्ण नेपाल गुन्जिने गरिकन रोर गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। टिम चाहिँ नि त्यही अनुसार चाहिँ अगाडि बढ्नेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि यो टिम चाहिँ अगाडि बढ्नकै लागि चाहिँ फर्म भएको हो। हाम्रो रोहित पौडेलजी पनि त्यही अनुसारको एनर्जी लिएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धेरै धेरै धन्यवाद छ। आज धेरै खुसीको दिन हो लुम्बिनी लायनसँग यसरी आबद्ध हुन पाउँदाखेरि। Thank you.